नमस्ते, स्वागत अभिवादन यहाँहरूलाई। म सन्तोष भट्टराई। आज म पाथीभरा मन्दिर दर्शन गर्न आएको छु। टपमा छु, लोथ भएर बिहान हिँडेर आइयो। यहाँ आएपछि दुःख सबै बिर्स्यो र हामी झन्झन्डै 1.5-2 घन्टै यहाँ बितायौँ। अब चाहिँ तल ओर्लिँदैछौँ, फेरि 2 घन्टा जति माथिल्लो फेरि, त्यसपछि तल्लो फेरि, अनि गाडी चढेर हामी अगाडि बढ्नेछौँ। यहाँहरूलाई आजको भ्लग कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो चाहिँ मन्दिर प्रवेशद्वार पुग्नु अगाडिको क्षण हो। यो माथि जस्ता राखिएको छ अनि यहाँ महोत्सव हुँदाखेरि यो ध्वजा पताका मिलाइएको थियो र अब अहिले पुरानो भयो। यताबाट चाहिँ त्यो उकालो उक्लिसकेपछि समितिले बनाएको प्रवेशद्वार अलिक तल छ, यहाँलाई त्यो पनि देखाउँछु। वरपर यति खुला डाँडाहरू प्रयोग गरेको छ भनौँ न, चौर फुलहरू रोपिएको छ, तर अब यो अक्सिजन दिने फुल हो कि होइन चाहिँ थाहा छैन। यो ढोकाबाट चाहिँ भित्र मन्दिर प्रवेश गर्ने ठाउँ हो। यो उक्लिँदा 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 गरेपछि यो ढोका देखेपछि चाहिँ ल आयो भने जस्तो हुन्छ, तर यहाँबाट नै अलिकति उक्लेर माथि चाहिँ जानै पर्छ।
देखिन्थ्यो यो पुरै ऊ देखाउँछ, के अरे कुम्भकर्ण सबै देखिन्छ। यो कुम्भकर्ण रेन्ज छ नि त यहाँ, कञ्चनजङ्घा यो सबै देखिन्थ्यो कि यहाँ यो रेन्ज। धारो छ, पानी छैन। नो केबुल कारको नारा चाहिँ यहाँ लेखिया छ, तर धारो पानी नआएको पीडा चाहिँ उहाँहरूलाई छैन।
बिस्तारै हुन्छ है।
मलाई हेर्नु न, म मोटे त पुगेर है।
अनि कति 2 बजे नै हिँड्नुभएको थियो क्या रात।
हो हो, रोकिनु, पछाडि फर्किने अनि नबस्ने, उभिरहने, पछाडि चाहिँ फर्किनुपर्छ।
हजुर हजुर, इटारी धरन इटारीबाट।
कहाँबाट आउनुभयो? इटारीबाट।
हजुर, 73।
कति वर्ष पुग्नुभयो? 70 73।
हजुर।
बाबा, अनि अझ हिँड्न बाँकी छ, गाह्रो भएको छैन?
हजुर, गाह्रो त पहिलोचोटि हो माताजीको दर्शन गरौँ भनेर।
अनि एउटा कुरो सोध्छु नि आमालाई, केबुल कार भइदिए सजिलो हुन्थ्यो कि हुँदैन थियो?
अब त्यो त अब हामीहरूले मात्रै हुन्थ्यो भनेर भन, हजुरहरू सबै मिल्नु जुट्नु पर्यो होइन, सजिलो त सजिलै हुन्थ्यो।
बाटोमा हिँड्दाखेरि सबभन्दा गाह्रो कुरो के रहेछ आमा?
सबभन्दा
केही गाह्रो छैन, केवुलकार नआओस्,
गाह्रो ठिकै छ, ठिकै हो।
यत्तिकै हिँड्नु पऱ्यो।
हजुर,
हिँड्नै ठिक छ।
हो ल ठिक।
माताको दर्शन गर्न जान केवुलकार
खुट्टा घुँडा अलिक ठिक हुन्छ हिँड्यो भने। हस् त हजुर।
आमाले पनि कोही भन्नुभयो गर्नै गरिहाल्नुभयो।
आमाहरूले त यस्तो बोलेपछि त आगामी सालहरूमा आमाहरू यसै गरी आउन सक्नुहुन्छ त?
मिलाइ हिँड्नुपर्छ, समय मिलाउनु पर्छ होइन।
सक्नुहुन्न नि त।
बिहान कति बजे हिँड्नुभयो तपाईँहरू?
बिहान हामीहरू 3 बजी।
माथिल्लो फेदीबाट?
हजुर
कतिको गाह्रो भयो त?
ठिकै हो।
ल माथि दर्शन गरेर आउनुभयो होइन, के चाहिँ केबुल कार बाहेकको कुरो के चाहिँ परिवर्तन भइदिएदेखि अझ सहज हुन्थ्यो बताउनु त?
हजुर हजुर, केबुल कार बाहेक हामीलाई सुविधा भनेको चाहिँ यो बाटोमा अझै खानेपानीको व्यवस्था गरिदिए
तपाईँको सुविधा भनौँ न हामी यात्रीहरूलाई चाहिँ।
पानीको व्यवस्था हुनुपर्ने, गाडी नै यहाँ आइपुगे सुविधा हो एउटा कुरा।
राम्रो, बत्तीको व्यवस्था गरिदिए राम्रो, खानेपानी बत्ती,
हो, बत्ती चाहिँ हुनुपर्थ्यो, अझै राम्रो थियो बत्ती चाहिँ।
गाडी नै यहाँ ल्याइ पुर्याइदिए सजिलो राम्रो।
अब होइन, देवीको दर्शन गर्नु अब के आउँछ, बिहान पनि राति पनि दिउँसो जहिले तहिले हिँडिराखेको हुन्छ।
अनि बाटो अझ राम्रो भइदिए हुन्थ्यो।
बत्ती चाहिँ लाइटै जडान गरे एकदम राम्रो हुन्छ।
पानी तपाईँहरूले यो यात्राभरि खानु भएन त्यसो भए कि तलैबाट बोकेर आउनुभयो?
हामीले बोकेरै आयौँ।
हामी बोकेरै आएको बहुत बाङ्गो पानी।
बोकेरै बोकेरै
पानी पनि राखिदिए राम्रो।
यहाँ माथि कहाँ एक ठाउँमा चाहिँ रहेछ।
अब स्वास्थ्य चौकीको कुरा गरौँ न, यत्रो अल्टिच्युड, हाई अल्टिच्युड होइन, सिकनेस पनि हुन्छ, स्वास्थ्य चौकी थिए?
छैन, कहीँ छैन,
खोइ दिएन,
म भन्नै लागिरहेको थिएँ होइन,
कहीँ छैन। खै कहाँ भेटिया छ र?
त्यो चाहिँ यसो ठाउँ ठाउँमा भइदिए
भए पनि औषधि अब लिनु खोज चाहेको थियो मैले।
पानीको अभाव रहेछ यो ठाउँमा।
हुन्थ्यो।
होइन, यत्र अब भनौँ न वृद्ध वृद्धहरू होइन, युवाहरू पनि चढ्दाखेरि अल्टिच्युड सिकनेस त जसलाई पनि लाग्न सक्छ नि, किन होला नराखे होला?
हजुर
खै अब
विरोध छ, यो डक्टरले पनि विरोध गरे क्या?
होइन, अब यो विकासको काम भनेको चाहिँ अब हुँदै नै गरेको छ, हुनै बाँकी होला।
कहाँबाट आउनुभयो यहाँहरू?
विकटिलै ठाउँ भएर पनि होला हौ यो।
हामीहरू झापा बिर्तामोड,
के शुभ नाम हजुरहरूको?
मेरो गीता रेग्मी दाहाल।
यहीँको संयोजकहरूलाई त सम्झाउनु पर्छ हौ मेडिकलको लागि।
ए thank you दाजु।
हेर्नु त ल।
यहाँहरूको खाजा स्थल हो क्या हो चाहिँ? खाजा ओए झन्डै खुट्टा काट्यो फेरि। कहाँ गीत गाउनु लागेको छ, लिएर आउँछ नि माथि टावरमा। टावर चाहिँ हामी सुत्या ठाउँ, त्यहाँबाट अझ फेरि 1.5 घन्टा हिजो उक्ल्या ठाउँ त जानु परेन, फ्रेस हुने। अनि त्यसपछि ऊ त्यो तलको माटो छ नि, ऊ माटो तल हो, त्यो माटो चाहिँ हामी पुग्ने ठाउँ, हामीलाई लिन त्यहाँ आएछ। त्यहाँ यस्तो मिठो चिया खाएको थियो। सर यो के दल्याएको मुखमा
यो भनेको सातो दलेको यसो चिसो लागेर।
गर्मी हुन्छ भनेर। तलबाट आउनुभयो होइन, यहाँसम्म आइपुग्दाखेरि माथि त अझ जानु नै छ होइन, यहाँसम्म आइपुग्दाखेरि एउटा तीर्थयात्रीले भोग्नु पर्ने पीडा के हो भन्नु त?
हजुर हजुर। फेरि अब 4 बजीदेखि हिँडेको तल्लो फेरि त
ए ओके, तल्लो फेरि।
अहिले 10:16 भइसक्यो, तर हिँडेको छौँ। अब केही पाउन केही गुमाउनै पर्छ। अब त्यो अब के भन्नु, अब
मन्दिर समितिलाई सुझाव के छ तपाईँको यो बाटोको बारेमा?
बाटो त अब यस्तै हो नि, अब पाहाडको बाटो, अब घरको सिँढी जस्तो भरन्याङ जस्तो हुने होइन, त्यही त हो नि। अलि
अब यो नयाँ कुरो छ नि यहाँ केबुल कारको विरोधको, एज अ दर्शन गर्न जान लागेको यात्रु कस्तो लाग्छ तपाईँलाई त्यो कुरो?
के कारणले अब एक हिसाबले राम्रो पनि हो, एक हिसाबले नराम्रो भयो यहाँ हुने।
दुइटै कुरो बताउनुहोस् त कसरी।
हजुर, भैराहरूले अब 100 रुपियाँ केजी बोकिआएको रहेछन्, उहाँको अब पेसै त्यही रहेछन् होइन, अहिलेसम्म उहाँहरूको पेसा रोकियो। अब यसरी यहाँ बोकिराख्नु भएको छ भैराहरूले। अब केबल कार बन्दाखेरि चाहिँ के हुन्छ भने अब नसक्ने मान्छेहरू पनि अब असहज हुनेहरू पनि हुन्छ नि त। अब मनमा इच्छा छ नि, अब हिँड्न नसकेपछि कसरी आउनु त, त्यो पनि अब हुन्छ, सम्भव हुन्छ।
ओहो,
अब कहिले बन्ने हो, के हो, कसो हो, त्यो चाहिँ अब
हेर्दै जानुपर्ने छ। यहाँको शुभ नाम,
हेर्दै जानु। मेरो नाम दिवाकर रौनियार, म दमक झापा।
कहाँबाट आउनुभयो?
म सिन्धुलीबाट गुरु, नमस्कार। म सिन्धुलीबाट विष्णु गौतम बेनी, सिन्धुली कमलामाई नगरपालिका वार्ड नम्बर 5 गाइयाटारबाट म आएँ। यो तपाईँको पाथीभरा माता धेरै अगाडिदेखि मैले सुनेको, जाउँला भनो जाउँला भनो जाउँला भनो, कहिल्यै फुर्सद नहुने।
हजुर,
यसपालि फुर्सद निकालेर म व्यावसायिक मान्छे, दोहोरा बजारमा मेरो कपडा पसल readymade, Mahalakshmi fancy store Sindhuli.
Okay.
अनि पाथीभरा माता भनेपछि सबैले चाहिँ आदर गर्ने, सबैको इच्छा सिद्ध गर्ने रहेछन्। मनोकामना बराबरका यी माता रहेछन्। यिनलाई हामीले दर्शन गर्नको लागि हामी टाढादेखि आएका छौँ। हामी हिजो हिँडेका, हिजो राति राति भएर तल बस्यौँ, अनि त्यसपछि उकालो लाग्यौँ, बिस्तारै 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 यो उकालो आउँदैछौँ। यसमा केबुल कारको कुरा जुन गर्नुभयो हजुरले, एकदम असाध्यै वृद्ध अवस्थाका मान्छेहरूलाई केबुल कार अत्यन्तै आवश्यक ठाने मैले। युवाहरू जोस जाँगर भएका होइन, तागतिला फुर्तिलालाई चाहिँ यो पनि एकदम मजै छ है फेरि, म जस्तोलाई चाहिँ फेरि। अब केबुल कारको विषयमा चाहिँ अब हरेक किसिममा जोडिन्छन्, रोजगारका कुराहरूदेखि लिएर सबै कुरा जोडिन्छन्। तर अहिले आधुनिक युग छ नि त, आधुनिक युगमा त परिवर्तन सबैले चाहन्छन् होला पक्कै पनि। त्यसैले आवश्यक चाहिँ मैले ठानेको छु है सर। ल गुड, Okay.
Thank you. तलदेखि माथि आउँदा तपाईँले चाहिँ के दुःख भोग्नुभयो भन्नुहोस् त?
मैले केही पनि दुःखै भयो होइन।
परिवर्तन के गर्नु पर्ला?
यसमा अब यहाँको स्थानीय सरकार त लागि नै परेको छ, किनभने पाथीभरा माता भनेको चाहिँ हाम्रो वर्ल्डकै अब चाहिँ के छ भने एकदमै चाहिँ शक्तिशाली देवीको रूपमा मानिएको छ। खास यहाँनिर के छ भने यहाँनिर अब यो अहिले हाई अल्टिच्युड भएकोले गर्दाखेरि अक्सिजनको प्रब्लम छ यहाँ। यो अब यो अक्सिजन प्लान्टहरू छ नि त अहिले, त्यो अक्सिजन प्लान्टहरू चाहिँ यो करिडोरमा चाहिँ व्यवस्थापन गर्यो भने पानी त हामी आफैले पनि बोकेको छ, ठाउँ ठाउँमा पोइन्टेड स्टेटहरू छ होइन, त्यसको केही समस्या भएन।
पानी पिउन पाउनुभयो? देख्नुभयो?
किनभने जे जस्तो भूगोल छ त्यसलाई धेरै नै युटिलाइज गरेको छ। यति भनेको धेरै कुरा हो हाम्रो जस्तो मुलुकमा, किनभने यहाँनिर चाहिँ दलहरूको चाहिँ गतिविधिहरू चाहिँ एकदमै पातलिएको छ होइन, विश्वास गुम्दै गएको छ।
ओके ओके
त्यो भएकोले गर्दाखेरि यति पनि ठुलो कुरा खास यहाँनिर यो यस्तो खालको तीर्थ खास हिँडेर नै गर्ने हो।
ओके।
यो विलासी तरिकाले तीर्थ गरेर तीर्थ प्राप्त हुँदैन।
ओके,
त्यसले गर्दा यो हिँडाइ अत्यन्तै सुन्दर छ। यति यहाँनिर के छ भने यो हाई अल्टिच्युड भएकोले गर्दा यहाँनिर मेडिकल फेसिलिटी थोरै बढाइदियो भने राम्रै हुन्छ।
मेडिकल फेसिलिटी बढाउनु पऱ्यो। यहाँको शुभ नाममा बताइदिनु न, कहाँबाट आउनुभयो?
मेरो उज्जवल ढकाल सिन्धुलीबाट।
Thank you ढकालजी।
Thank you.
अन्त यो त्यही राम्रो पानी हो। मुखलाई चाहिँ
इनर्जी ड्रिङ्क सारा लिएर उक्लिँदै हुनुहुन्छ? ओर्लिँदै हो? कति बजी राति उक्लिनु भयो?
हामी 2:45 बजे
मेडिकल फेसिलिटी नभएको कुराहरू धेरै गुनासो आयो क्या।
त्यस्तै लाग्यो मलाई पनि। अब हेर्दा त्यस्तै देखियो।
पानी, पिउने पानी,
पिउने पानीको समस्या।
मन्दिरमा आम्दानी स्रोत त्यत्रो छ है।
खै कसको आँखा नपुगेको हो। अब लाइट यत्रो चाहिँ लाइट हाल्नुपर्ने ठाउँ छ, यत्रो प्रसिद्ध ठाउँ छ, खोइ अनि अब व्यवस्थापन होटलहरूको चाहिँ छैन, सिन्डिकेट प्रणाली जस्तो छ। त्यसले गर्दाखेरि अब
राति मान्छे मजाले मजाले राखेर पानी छैन क्या टोयलेटमा।
श्रद्धालुहरूलाई साह्रै गाह्रो भइरहेको जस्तो महसुस भयो। हामी त पहिलोचोटि आएको, पहिलोचोटि आउँदाखेरि पनि अब दुई तिनपल्ट आउने मान्छेहरूसँग पनि भेटघाट हुँदाखेरि पनि उहाँहरूको प्रतिक्रिया पहिला र अहिलेको त्यस्तो खास अन्तर देखिएन भन्ने कुरो भयो।
गुणस्तरीय स्तरीय होटलहरू भएनन् होइन त?
त्यो त अब भएन भएन, सिन्डिकेटै भयो त अब यहाँ जे गरिदिनु भएको छ।
होइन त? Thank you. ए पानी खाने।
भाइ अनि त्यो काका गयो अरे, त्यो हाम्रो अर्को बुढो काका फोन गरेको थिएन।
यो सदुपयोग होला कि दुरुपयोग होला कि यसरी हावाले उडाएको छ है, टिप्न हुँदैन भन्ने किंवदन्ती छ, टिप्दैनन् पनि, अनि समितिले टिप्या पनि छैन। माथिल्लो फेदीबाट यो मन्दिर जाँदाखेरि यो गेट छ, त्यही गेट अगाडिपट्टि हामीले देखेको यो प्रवेशद्वार हो। खै यता यता यता
आऊ दादा, आऊ छोरो।
यहाँ यता बम यता यता ल। अब हामी माथिल्लो फेदीबाट तल्लो फेदीतर्फ जाँदैछौँ। त्यो ढुङ्गा बिछाएको सडक एकदम पीडादायी भयो। त्यो भएर पुरानो यो लोकल पिपुलहरू हिँड्ने सडकबाट चाहिँ म चाहिँ ओर्लिरहेँ। मित्रहरू, जसले जेसुकै भनोस्, पाथीभरा मन्दिर सोचे जस्तो विकास भएर हिँड्छ। धेरै विकास हुनुपर्ने, धेरैको आस्थाको केन्द्र हो र स्थानीय निकाय, केन्द्र सरकार, प्रदेश सरकार मिलेर चाहिँ सडकमा एउटा बत्ती त हाल्न सकेका रहेछन्, के ठुलो कुरो गर्नु। बानेश्वर संसद भवनमा बसेर भाषण गरे होस् वा प्रदेश 1 को संसदमा बसेर भाषण गरे नेता नै किन नहुन् वा स्थानीय सरकार नै किन नहुन्, कमसेकम सोलर बत्ती वा इलेक्ट्रिक बत्ती त हाल्नुपर्छ। बहुत पीडादायी क्षण, गाह्रो गरेर पुगेर आइयो।
कुरा गरौँ एमालेको त्यसलाई
दुईचोटि सांसद जिल्लाबाट।
सही लेखेछ, ठिक लेखेको छ।
ए बा बेहाल भयो यार, चढ्दाखेरि गाह्रो भएको थिएन। खुट्टा त नङ फुस्केला जस्तो भयो के, त्यो ओर्लिँदाखेरि त्यो खुट्टामा छोर के। त्यहाँ एक एक कप चिया खाउँ। यो एउटा उता आइसक्यो, उता उता वहीँ आउँछ, उता कार्के होटल। मित्रहरू, यो चाहिँ फुङलिङ बजार हो। यदि यहाँहरू पाथीभरा दर्शन गर्न जानुभयो भने निजी क्षेत्रको गाडी लिएर चाहिँ यहाँसम्म आउनुपर्छ ताप्लेजुङ बजारबाट, वा तपाईँको आफ्नै ल्याउनु भने चाहिँ ओपन स्पेसमा छोडेर जानुपर्ने हुन्छ, त्यो रिस्क किन बोक्नुहुन्छ। ताप्लेजुङतिर होटलमा बसेर यहाँहरू चाहिँ यहाँ चल्ने स्थानीय गाडीहरू चढेर जानुभयो भने चाहिँ अझ सहज हुन्छ। अनि यो फुङलिङ बजारबाट ऊ पछाडि एउटा टावर देखिया छ है, त्यो जे होस् त्यो टावरमा एउटा डाँडोमा त्यहाँ पुग्ने हो, त्यसपछि ऊ परको डाँडो देख्नुभयो त, उयो जुन यो तुवालोले अलिअलि लागेको छ नि, हो बेसी माथिल्लो बेसीमा बस्ने, अनि त्यसपछि अनि एकैचोटि राति 2 बजी उठेर हिँडेर ऊ माथि मन्दिरमा पुगेर त्यहाँबाट चाहिँ तपाईँहरू पुरै एकदम तल आइपुग्ने रहेछ। त्यो गर्दाखेरि चाहिँ 3 2 5 5-6 किलोमिटर हिँड्नु पर्दो रहेछ। आज हालत खराब भयो। भ्लग कस्तो लागिरहेछ यहाँहरूले कमेन्ट गर्न नभुल्नुहोला। म सन्तोष भट्टराई।